यो नख्खु खोला हो जुन भैँसेपाटीको छेउमा छेउै भएर बग्छ। यहाँ हामी देख्न सक्छौँ एकदमै जोखिमपूर्ण अवस्थामा घरमाथि, घर पनि नभनौँ छाप्रोमाथि केही व्यक्तिहरू रहेका छन्, जुन चाहिँ एक परिवारका एक महिला र अन्य उहाँका नानीहरू जस्तो देख्न सक्छौँ हामी। यो चाहिँ आज बिहान मात्र भएको घटना हो। यो विगत 3 दिनदेखिको अविरल वर्षाको कारणले त्यसका विभिन्न ठाउँमा चाहिँ एकदम जोखिमपूर्ण अवस्था रहिरहेको छ। पानीको बहावहरू नपत्याउँदो ढङ्गले उच्च बिन्दुमा पुगिरहेका छन् र साना साना खोला खोल्सीहरू पनि एकदमै बढेर गइरहेका छन्। निरन्तर रूपमा पानी चाहिँ परिरहेको छ र यो भिडियोमा हामी देख्न सक्छौँ यो छानामाथि रहेका व्यक्तिहरू, एक महिला र दुई चाहिँ बालबालिका देख्न सक्छौँ हामी त्यहाँ। र यसअघि नै चाहिँ यो बिहानैदेखि पानीको बहाव रातदेखि नै बढेको, तर त्यो घरमा चाहिँ अब थाहा नभएको कारणले गर्दाखेरि उहाँहरू चाहिँ निक्लिन नसकेको कुरा चाहिँ यहाँ सुन्नमा आएको छ। र विशेष गरी यही ठाउँबाट चाहिँ चारजनाको चाहिँ खोलाले लगिसकेको छ, चारजना भन्ने कुरो आएको छ। हेर्नुहोस् पानीको बहाव कति ठुलो छ, एकदमै जोखिमपूर्ण स्थितिमा रहेका छन्। उहाँहरूलाई बचाउने प्रयास त हुँदैछ, हेरौँ कतिसम्म सम्भव हुने हो। त्यही स्थानीय र नेपाल प्रहरीका साथीहरू पनि आइसक्नु भएको छ। उहाँहरूले डोरीको प्रयोग गरेर उहाँहरूलाई निकाल्ने प्रयास गर्दै हुनुहुन्छ, डोरी तान्दै हुनुहुन्छ त्यस छानामाथि रहने महिला। तर यो पानीको बहाव हेर्दाखेरि यो सम्भव होला त भन्ने खालको स्थितिमा देख्न सक्छौँ हामी। यो अवस्थाको जोखिममा चाहिँ तत्कालै रेस्क्यु टोली आउनुपर्ने हो। एडभान्स रेस्क्यु टोली हुन सक्थ्यो कि उहाँहरूलाई हेलिकप्टरबाट चाहिँ उद्धार गरिनुपर्ने थियो अथवा कुनै अन्य तरिका अपनाउनु पर्ने थियो। तर यहाँ राज्यको उपस्थिति एकदमै कमजोर देखिएको छ। यहाँ चाहिँ एकदमै समय खड्किसकेको छ। यद्यपि अहिलेसम्म यो घर भनौँ, यो घर अहिलेसम्म जे होस् रहिरहेको छ। तर यो पानीको बहाव हेर्दाखेरि यो घरले खासै धान्न सक्ने जस्तो देखिँदैन। र हेर्नुहोस् पानीको बहाव झन् बढ्दै बढ्दै गइरहेको छ। यो एकदमै चाँडो उद्धार गर्नुपर्ने देखिएको छ। हेर्नु पानीको एकदमै ठुलो क्षति यहाँ देख्न सक्छौँ। उताबाट ठुलो गाडी नै बगाएर ल्याइरहेको छ। यत्रो ठुलो पानी को बहाव यहाँ आइरहेको छ, जसले गर्दा यो एकदमै चाँडोभन्दा चाँडो उद्धार गर्नुपर्ने यहाँ देखिएको छ। र यहाँ चाहिँ स्थानीयहरूको भनाइअनुसार यो घटनाको यो चाहिँ जोखिम अवस्थाको चाहिँ रिपोर्टिङ सबैतिर भइसकेको छ। तर पनि यहाँ जुन तरिकाले मानवीय क्षति हुने सम्भावना एकदमै बढेर गइरहेको छ, त्यो सम्भावनाको चाहिँ यहाँ त्यति धेरै यसलाई चाहिँ सम्भावना यस्तो जोखिम न्यूनीकरण गर्ने चाहिँ कुनै उचित उपाय चाहिँ यहाँ रहेको पाइँदैन। हेर्नुहोस् यहाँ जनावर पनि बगाएर ल्याइरहेको छ। उता पारिपट्टि जुन खोला बग्नु पर्ने थियो त्यो डिलभन्दा यतापट्टि अझ वल्लै छेउसम्म पानी बगिरहेको छ। त्यो कारणले यो अझै पानी निरन्तर बग्ने कुरा चाहिँ मौसमविदहरूले भनिरहनु भएको छ। भोलिसम्म आइतबारसम्म पनि।
पानी बगिरहने, आइरहने, परिरहने कुरा चाहिँ हामीले सुनिरहेका छौँ र यहाँ उद्धार गर्ने प्रयास भने हुँदैछ। यहाँ चाहिँ एउटा बास्केट उता घरतर्फ चाहिँ डोरीमा बाँधेर दिँदै गरेको हामी देख्न सक्छौँ। यो एकदमै अझै जोखिम बढ्ने सम्भावना देखिरहेको छ। घरलाई लगभग लगभग पानीले छिचोल्न लागिसकेको अवस्था देख्छौँ हामी। एकदमै जोखिम यहाँ बढिरहेको छ एकदमै। यो रुख पनि बगाउँदै ल्याइरहेको छ पानीले। यहाँ जुन सरकारी तौरबाट चाहिँ नेपाल प्रहरीको चाहिँ उपस्थिति रहेको छ, उहाँहरू चाहिँ विशेष तालिम प्राप्त टोली यहाँ नभएको जस्तो पनि यहाँ देख्न सक्छौँ हामी। तालिम प्राप्त विशेष टिम चाहिँ यहाँ हुनुपर्ने थियो, उद्धारकर्मीहरूको टिम यहाँ हुनुपर्ने थियो, त्यो चाहिँ यहाँ देखिएको छैन। जसले गर्दा हामीले देख्दा देख्दै यहाँ अप्रिय घटना नहोला भन्न सकिँदैन। हेर्नुहोस्, पानीको बहाव बढेको बढै छ। यो जीर्ण अवस्थामा रहेको घरबाट घरभित्र पानी पसेर कि सामान पनि त्यहाँ एउटा धोक्रो बोरा जस्तो चिज पनि त्यहाँ घरबाट निक्लिएको छ। हेर्नुहोस्, यहाँ पानीको बहाव झन् बढेको बढै छ एकदमै। यो निरन्तरको वर्षा झरी विगत 3 दिनदेखि 72 घन्टा लगभग भइसकेको छ। पानी परेको परै नै छ, घरि ठुलो घरि सानो गर्दै परेको परै नै छ। यो एकदमै अझै पनि प्रयास त हुँदैछ, तर यो प्रयास जुन उच्च जोखिम चाहिँ यहाँ रहेको छ, त्यो जोखिमलाई हेर्दाखेरि यहाँ भएको प्रयास चाहिँ यो खासै उपलब्धिमूलक प्रयास होला जस्तो लागेको छैन। जुन यो क्यारेट त लगभग लगभग पुग्न लागेको जस्तो छ, त्यो क्यारेटको प्रयोग गरेर उद्धार गर्ने प्रयास भएको जस्तो हामी देख्न सक्छौँ। यो काम एकदमै चाँडो रूपले हुनु जरुरी देखिएको छ। जति ढिलाइ हुँदै ल ल ल ल ल ल हेर्नुहोस्, अब के भन्ने, अब जुन प्रयास हुँदै थियो त्यो पनि असफल भइसकेको छ र पानीको बहावमा मिस्न पुगेका छन्। एकदमै दुःखद जे नहुनु थियो, जुन हामीले अकल्पनीय घटना यहाँ घटेको छ, एकदमै दुःखद घटना यहाँ घटेको छ। हेर्नुहोस्, 3 जनालाई बगाइसकेको छ। यहाँ उद्धार तालिम प्राप्त उद्धारकर्मीहरू उद्धार गर्ने संयन्त्र यहाँ हेर्नुहोस्, अब यो के भन्ने, It's difficult, very hard. हेर्नुहोस्, यो पानीको लेदो सहितको पानीमा विलीन हुन पुगेका छन्। It's difficult, very very difficult. So sorry.